सुरुमा यहाँको परिचय पाउँ।
नमस्ते, मेरो नाम सरोज ढकाल, म चाहिँ यहीँको टोलवासी।
सुरुमा त अब यहाँको प्रतिक्रिया बुझौँ स्थानीयवासी भएको नाताले जुन किसिमको घटना घट्यो रङ्गशालामा त्यस विषयमा चाहिँ यहाँको के छ विचार?
हजुर, होइन, अब तपाईँको यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट है, राष्ट्र गौरवको आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यो असाध्यै गौरवको चाहिँ कुरा हो स्थानीयवासीको लागि र चितवन जिल्लाको लागि, तपाईँको एज अ राष्ट्रकै लागि यो चाहिँ गौरवको कुरा हो। जे नहुनु पर्ने, नघट्न पर्ने घटना घट्यो, डोजर लगाइयो, बार भत्काइयो, त्यो एउटा दुःखको कुरो हो, त्यसमा दुःख लागेको छ। तर मान्छेबाट गल्ती कमी कमजोरी हुन्छ, त्यसको विषयमा तपाईँको सबैजना स्थानीय टोलवासी सबैजना पटक पटक जम्मा भएर पनि हामीले चाहिँ सबैजनाले अब गल्ती भएको ठाउँमा आत्मालोचना गर्दै अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरेको छौँ। आत्मालोचना भइसकेको छ। अब आगामी दिनमा यस्ता घटनाहरू घट्न नदिने र नघटाउने विषयमा पनि हामी सबैजना एक भइसकेको कुरा चाहिँ यहाँलाई अवगत गराउन चाहन्छु।
र यहाँ चाहिँ स्थानीयवासी भएको नाताले चाहिँ जो जो त्यस घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ, आगामी दिनमा के कस्ता सहयोगहरू हुन्छ भन्नुभएको छ, त्यसबारे पनि अलिकति बताइदिनु।
होइन, अब जो त्यो घटनामा प्रत्यक्ष अप्रत्यक्ष जतिजना जो जसरी लाग्नु भएको थियो उहाँहरूको माग पनि रङ्गशाला बन्नै पर्छ भन्ने नै छ। हिजो पनि थियो, आज पनि छ, सायद रहन्छ पनि। तर बाटोको विवादले गर्दा जुन घटना उत्पन्न भयो, अब हतारमा डोजर चाहिँ चलाउन हुन्थेन भन्ने हाम्रो सबैजनाको चाहिँ त्यो माग हो। जो हामी नगएको स्थानीयवासीहरूले वार्ता र संवादबाट चाहिँ निष्कर्षमा पुग्न पर्थ्यो। एउटा राष्ट्र गौरवको आयोजना एकजना कलाकारले आएर चाहिँ गर्दै हुनुहुन्छ, त्यसमा अवरोध बाधा पुग्ने काम गर्न हुँदैन भन्ने हामी सबैको चाहिँ जोरदार एउटा चाहिँ कुरा अझै पनि रहिरहेको छ। र जो संलग्न हुनुहुन्थ्यो उहाँहरूको माग पनि रङ्गशाला बन्नुपर्छ, तर बाटोको विवादलाई सुल्झाएर स्थानीय बासिन्दालाई मर्का नपर्ने गरेर चाहिँ गराउनुहोस् भनेर उहाँहरूले पनि पटक पटक भनिरहनु भएको छ। सम्भवतः रङ्गशाला बन्नै हुन्न भनेर त यहाँबाट कोही पनि लाग्नु भएको छैन, रङ्गशाला बन्नै पर्छ। सामान्य विवादहरूलाई चाहिँ मिलाएर लान सकियो भने केही व्यक्तिहरू चाहिँ विवादित देखिए पनि उहाँहरू पनि चाहिँ हातेमालो गरेर अगाडि बढ्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
र आगामी दिनमा चाहिँ अन्त्यमा यहाँहरूको तर्फबाट चाहिँ के कस्ता सहयोग हुन्छ र यो आयोजनालाई चाहिँ समयमै सकाउनको लागि यहाँहरूबाट के कस्ता प्रयासहरू हुन्छ?
हामीले त तपाईँको यहाँ सम्पूर्ण टोल सुधार समिति, युवा क्लबहरू लगायत आमा समूह, तपाईँको हिजो बृहत यहाँ भेला पनि गऱ्यौँ हामीले। स्थानीय टोलवासीको रङ्गशाला बन्नुपर्छ भनेर स्थानीय टोलवासी सबै क्लबदेखि लिएर गएर स्थानीय टोल सुधार समिति सबैजना जम्मा भयौँ। हामीले के भनेको छौँ भने आवश्यक सुरक्षाको प्रत्याभूति, काम गर्ने वातावरण अनि आवश्यक अनुसारको काम हामी गर्दै जान्छौँ। सबै किसिमले चाहिँ उहाँहरूलाई हामीले एउटा सन्देश पठाएको छौँ। हिजो यहीँबाट पनि हामीले सबैजना भेला भएर एउटा सन्देश पठाएको छौँ। सम्भवतः उहाँहरू आएर काम सुरु गरेको खण्डमा हामी यो कुरो भन्न चाहन्छौँ, तपाईँहरूलाई हामी जे पर्छ हामी सँगसँगै हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्छौँ। रङ्गशाला बनाउनलाई 2 वर्षको ठाउँमा 22 महिना, 20 महिना, 18 महिनामै काम सकाउन पनि हामी चाहिँ श्रमदानदेखि लिएर तन मन वचन सबै कुराले चाहिँ हामी स्थानीय टोलवासी चाहिँ सहयोग गर्न तयार छौँ भन्ने कुरा नै सन्देश पठाउन चाहन्छौँ। हस्, धन्यवाद।